यार। यस जिन्दगीमा म चाहिँ गर्नुपर्ने रहेछ।
सकाइयो, अब नयाँ टार्गेट पार्न पर्छ। पाउने हो यार, नयाँ
मजा आउँथ्यो होला यार।
त्यो मेरो बाबु
होइन, के गर्ने त हेर त।
टेन्सन नगर, मैले चिनेको छु पछि
होइन त भाजी दाजु त कहाँ जानु लागेछ?
काहीँ होइन कि दाइ, उता साथीलाई जुत्ता चाहियो र त्यही भएर यो जुत्ता पुऱ्याउनु जान्ला।
खालि हिँडेको छ। ल ल छिटो आएस्,
हस्।
ल ल छिटो आएस् है। तेरो लागि त ढुक्क हो, कलेजको लागि म पैसा खोजिन जान्छु। पैसा खोज्नु जान्छु त भन्यो, कसले पो दिने? कसकोमा पो जान्छु पैसा खोज्नु? काम खोजेन कहीँ पाइँदैन। कृष्ण बुढाले दिन्थ्यो कि काम भनेको, बुढा पनि काम नलाग्ने खालको हुन्। खालि होइन होला होइन होला भन्दै हिँड्छन्। बहिनीले कलेजको फिस तिर्नुपर्छ ए दाइ भनेपछि एक छाक भात खान पनि गाह्रो भइसकेको छ। काम गरेको ठाउँबाट पैसा नि कसैले दिएको छैनन्, न कसैले काम दिन्छन्। के गरेर फिस तिर्ने पैसा जुटाउने होला, गाह्रो परिसक्यो।
हेलो हेलो, ओए कहाँ तिमी?
हजुर म आउँदैछु है बेबी, एकछिन
ए लु चाँडो आऊ, चाँडो।
लुगा फेरि जानु पर्यो। धन्न दाइलाई ढाँटेर यस्तो लुगामा काजा लगायो भने फेरि दाइले शङ्का गर्नुहुन्छ। यता बेबीलाई भेट्न पनि यो कुर्ता सुरुवाल लाएर आयो भने ए गाउँमा बस्ने पाखे जस्तो भएर भेट्न आयो भने झन् आउनु त भएन नि त।
ओहो, रामको बहिनी जस्तो पो छ त। होइन होला, होइन होला, झाडीमा कपडा फेर्न पो लाग्छ त। होइन होला, होइन होला,
त्यति भए जस्तो दाइले पनि देख्दैन, कसैले पनि देख्दैन। हजुर म आएँ ल बेबी, त्यहीँ बसिरहनु।
चाँडो
ए छि, मान्छे देख्यो भने के गर्छ त्यस्तो नगर्नु।
ऊ त्यहाँ के छ र त?
ऊ त्यहाँ ए कस्तो मान्छे यार।
र हामी जसरी पनि बिहे गर्नुपर्छ, बुझ्यो?
तपाईँले बिहे गर्नु त भन्नुहुन्छ, मलाई पो दाइले बिहे गर्न दिनुहुन्छ कि हुन्न?
तिम्रो दाइको त के टेन्सन यार, म तिमीलाई भगाएर भए पनि बिहे गर्छु।
हो र?
पाक्छ त?
आफूले मन पराएको मान्छेसँग भाग्नु परिहाल्यो नि।
पाक्छ हो? अनि तिमी र म टाढा भाग्नुपर्छ, बुझ्यो?
कहिले?
के अलिक रमाइलो गर्ने हो अहिले?
खोइ
गर्ने हो? हामी दुईजना कतै घुम्न जाने हो?
कता जाने?
त्यहाँ
ऊ त्यहाँ जाने भन्नुभएको हो?
जाने त?
जाने भए जाऊँ न। कहिले जाने?
भोलि हुन्छ?
भोलि कतिखेर?
तिमी जति बेला भन्छ त्यति बेला।
मेरो फेरि भोलि दाइ अनि घरमै हुनुहुन्छ होइन,
दाइ चाहिँ छोडिदियो यार,
दाइ फेरि यतैतिर आउनुहुन्छ नि त।
हामी कुनातिर गएर बस्नु हुन्छ?
हामी ऊ त्यहाँ पारी जाऊँ, अनि त्यसपछि उता पारीतिर गएर लुकेर बसौँ ल। छे
रमाइलो
फोन आएछ, फोन आएछ।
खतम भइगयो।
के देख्न खोज्नु आँखाले? होइन होला।
आफूले काम गरेको ठाउँबाट ठेकेदारले पनि पैसा दिएन। काजी बाकोमा यसो सापट्टि मागौँ भनेर गएको, खै काजी बाले पनि दिएनन्। के गरेर बहिनीलाई कलेजमा भर्ना गर्ने होला त? यो एउटा बहिनीलाई पढाउन पनि साह्रै गाह्रो भयो। न त काम गरेको ठाउँमा पैसा दिन्छ, गाउँमा कसैले एक रुपियाँ पत्याउँदैन, कसरी कलेज भर्ना गर्ने होला त अब?
होइन होला त्यो रामको बहिनी त होइन होला। आज आँखाले के देख्नु पर्यो? होइन होला रामको बहिनी, होइन होला राम होला, रामको बहिनी होइन होला।
होइन कृष्ण दाई, खालि रामको बहिनी होइन होला, रामको बहिनी होइन होला भन्नुभएको छ। अब मेरो बहिनी नभएर कसको बहिनी हो त? तपाईँको बहिनी हो?
राम भाइ तपाईँको बहिनी त उता घारीमा लुगा चेन्ज गरेको पो देखाएको थिएँ, तर होइन होला, होइन होला।
के भन्नुहुन्छ हौ? त्यो घारीमा लुगा चेन्ज गर्यो रे? मेरो बहिनी त्यो घारीमा लुगा चेन्ज गर्न किन गयो? तपाईँ दिमाग खुसी हो कि हो? मान्छे त राम्रोसँग चिन्नुभयो। तर अर्को कुरो यसरी परपराएर नहिँड्नुहोस्। मेरो बहिनी पनि हुनसक्छ, तपाईँको बहिनी पनि हुनसक्छ, अरू कसैको बहिनी पनि हुनसक्छ। यसरी होइन होला होइन होला भनेर त्यो झारीमा कपडा फेरेको देखेँ भनेर त्यसो भन्दा नहिँड्नुहोस् है। तपाईँको आँखाले भरम खाए पनि हुनसक्छन्। के दिउँसो चराएर आउनुभयो र?
मलाई त आज त्यो भन्यो राम भाइ, एक दिन तिमीले चढाएर मसित हो रहेछ भन्ने दिन पनि आउने छ तिम्रो।
जानु।
राम भाइ एक दिन तिम्रै आँखाले देखेपछि तिमीले चढाउनु पर्ने रहेछ कि मैले चढाउनु पर्ने रहेछ त्यो थाहा हुन्छ।
होइन कृष्ण दाई, तपाईँको आँखामा रत्न चाहिँ लाग्यो क्या? म कहिले चराउँदैन, मलाई त्यो खाने मतलबै छैन। र एउटा कुरा, म जति पिर परे पनि टेन्सन भए पनि यो खानेकुरो चाहिँ म कहिले खाँदैन।
ए आउँछु भन्थेँ माया, आउँछ होला, एकचोटि कल गर्नु पऱ्यो, आउँछु त भन्थेँ। हेलो, खोइ कतिखेर आउँछु तिमी? ए आउँदै हो, ल ल, फेरि झार्दैनौ नि तिमी अस्ति जस्तो, आउँछु आउँछु भन्छ नि, म कुरा कुरै हुन्छ जहिले पनि। ल ल, तिम्रो भर त छैन, विश्वास त लाग्दैन, त्यही पनि एकछिन कुर्छु। ल ल, छिटो आउनु फेरि, मसँग टाइम छैन फेरि, बुझ्यौ? ए ल ल,
धन्न त्यसलाई मैले झुक्याएर आउन पाएँ। अब के गर्नु, यता बिहानदेखि फोन गरे गरेको थिएँ, यता नि भेट्नु पऱ्यो। फेरि घरबाट बाना पारेर निक्लिया त हो नि, अब यताले फोन गर्यो, होस् अब यता भेट्नु पऱ्यो। भेट्नु त पऱ्यो, त्यताबाट दाइ आयो भने पो अर्को अब आइरहेको छ, भेटिहाल्नु पऱ्यो।
आउँछु होला माया। पन्ध्र जस्तो झुक्कैने हो कि के थाहा त्यसको घर। खोइ आउँछु भन्थेँ एकैछिन, साह्रै गाह्रो मान्छे कुरो भन्थ्यो, यति अल्छी लाग्ने, साह्रै गाह्रो हुने। आउँदैन यतिखेरसम्म, 10 मिनट आइपुग्छु भन्थेँ, साढे भइसक्यो, आउँदैन। झन् आज यसो रमाइलो गरौँ भने यसो मुड पनि आएको थियो, नआउने भयो। आज पनि फर्किनुपर्छ क्या त्यसै, खै साह्रै ढिलो गरियो मायाले, साह्रै भएन यो, कहाँ चाहिँ गएछ है? फेरि फोन गर्नुपर्ने, उठाउँदिनँ। रिसाउन आयो कि
रिसाउनु भएको?
छैन, कहाँ रिसाउनु नि, हाँसेको छु, हाँसेर बसेको छु, आउँछु आउँछु भनेर कम गरेर मलाई कुरायो।
ए नरिसाउनु नि। होइन कि घरमा दाइ हुनुहुन्थ्यो नि, त्यही भएर दाइलाई बल्ल बल्ल ढाँटेर आएको।
जहिले तिम्रो बाहना हुन्छ, म त आउँदैन कि भनिरहेको छु, आएछौ।
आउँछु आउँछु भनेपछि आइहाल्छु नि। यतै कतैतिर बसौँ न एकछिन।
बसेर के गर्ने हो र?
भयो के भयो, अब नरिसाउनु न।
रिसाउँदैन। यत्रो बेरसम्म तिमीले कुरा पनि मैले कम कुरा यहाँ आएर आउँछु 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 छैन, म त अस्ति ढाँटेर क्या हो भनेर।
त्यस्तो होइन, उता दाइ हुनुहुन्थ्यो अनि दाइलाई बल्ल बल्ल भनेर ढाँटेर आएको के हो नि।
ए हो र?
त्यसै रिसाउनु पर्छ तपाईँलाई?
होइन, रिस उठ्छ नि। अब माया गर्ने मान्छे रिसाउने त हो नि, माया नगर्ने मान्छे रिसाउने हो र?
माया गर्ने मान्छेले त धेरै पो माया गर्छन् त, अनि रिसाउँछन् त यसरी?
के गर्नु अब, आफ्नो रिस चाँडै उठ्छ, अलि प्रेसर हाई छ नि तिमीलाई थाहा छ नि।
त्यसरी भयो। अब मलाई माया गर्नुहुन्न होला त्यही भएर रिसाउनुहुन्छ। माया गर्नुभयो भए त कहाँ रिसाउनु?
फेरि हेर न, मलाई फकाउनु भनेको आफै रिसाउनु लाग्यो नि त। हेर त,
अनि तपाईँले त्यस्तै गर्नुहुन्छ त म के गरौँ त?
यो तिम्रो हाँसै मिठो क्या है, हाँस्छौ कस्तो मजा लाग्छ मलाई।
अझ तपाईँको नि हाँसो यो जुङ्गा चाहिँ साह्रै राम्रो छ कि
यो तिम्रो लागि पाले हो नि।
हो र?
ओहो सहाँ त उता सहरमा आउँथ्यौँ भने आज के बहाना बनाएर आयो त घरबाट?
आज घरबाट साथीलाई जुत्ता दिन्छु भनेर आएकी थिएँ,
साथीलाई जुत्ता दिन्छु भनेर आयो। ए अनि यही लुगा आउनु थियो दाइले?
होइन अर्को लुगा उतातिर खोलेर राखेको छ।
अरूले चोर्ला नि फेरि, अनि भरे जाँदाखेरि दाइले फेरि खोइ तेरो लुगा भन्ला नि।
चोर्छन् र? अब भन्दैन नि दाइले, दाइभन्दा अगाडि घर पुगेर लुगा चेन्ज गरेर बस्छु म।
ए हो र? भने आज तिमी त कति राम्री भएर आएकी है। ओहो अङ्गालो मारौँ मारौँ जस्तो लागेको छ त आज त। आमामा
अब कहाँ पाइन्छ त अँगालो मार्नलाई, पहिला बिहे गर्नु पऱ्यो नि।
बिहे गर्छु भनेको छु नि तिमीलाई, भनेको छैन त।
बिहे त गर्नुपर्छ त।
ए हो है माया, मोज मस्ती गर्नलाई बिहे नै गर्नुपर्छ है।
ओहो, के मस्ती गरिरहेको छ नि त्यहाँ। जम्मै त्यसको बुढाबुढी त जम्मै होइन होला। यस्तो जङ्गलमा मस्ती गर्ने, यसो हेर्नै पर्छ यसलाई है। कतै देख्ने त होइन नि। हो
ला त यति कुरा पनि थाहा छैन तिमीलाई? अनि
थाहा छैन नि मलाई।
होइन, त्यही हो। आजभोलिका मान्छेहरू के भएका, न त तिनीहरूलाई घर नै चाहिन्छ, न त तिनीहरूलाई रात नै चाहिन्छ। तिनीहरूले मस्ती गरेको छ है। भने त्यही हो, त्यही हो है। घर केटा घर गरेछ, त्यही हो, ठ्याक्कै त्यही हो है। मोज गर, मोज गर, गर्नु गर है। बाटोको किनारामा केटाले ताल पारेछ है त्यसलाई। ल कस्तो ढिला गरे के, कस्तो केटी ढिला भइदिएछ। केटो चाहिँ अलिक गलत रहेछ क्या। त्यो ठाउँमा म भइदिए त रातै बिताइदिन्थेँ नि मैले त। केटो अलिक छिटो गरे भइदिए अलिक हेर्न मिल्थ्यो।
बिहे त गर्नुपर्छ त।
हो र माया, मोज मस्ती गर्नलाई बिहे नै गर्नुपर्छ होइन होला?
ला त यति कुरा पनि थाहा छैन तिमीलाई? बिहे त गर्नुपर्छ त, बिहेभन्दा अघि कहाँ यस्तो हुन्छ?
हो र माया?
ल देखिहालेँ, त्यही हो, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो। यही आँखाले देखेको पनि त्यही हो, यही आँखाले देखेको पनि त्यही हो, होइन ठ्याक्कै त्यही हो। यो झन्नै बिहान नै बच्चाले दुईवटा आँखाले देखेको पनि त्यही हो, एउटा आँखाले देखेको पनि त्यही हो, ठ्याक्कै त्यही हो। केटाले भ्याउनु भएको छ नि, झन्नै भागिहाल्यो। मैले प्रत्यक्ष देखेर त्यही हो।
होइन होला।
होइन होला, होइन होला,
त्यही हो। मैले दुईटा आँखाले प्रत्यक्ष देखेर आएँ, त्यही हो।
होइन होला, होइन होला,
त्यही हो। मेरो दुईटा आँखाले देखेको के हो भने मैले देखेर आएको छु, त्यही हो।
होइन होला, होइन होला,
झन्नै केटालाई सकाइदिएको नि त्यहाँ भागिहाले हो, त्यही नै हो, त्यही हो भने के कस्तो रहेछ यिनी यार, कहाँबाट बुढो यहाँ आएछ, त्यही हो भने प्रत्यक्ष देखेर आएँ।
होइन होला, होइन होला, होइन होला, होइन होला, होइन होला, होइन होला। मैले पत्याउन्न, तर होइन होला। त्यो रामको पनि होइन होला, तर सक्कल त त्यस्तै थियो। झाडीमा खोल्न लागेको त मैले पनि देखेको थिएँ, तर होइन होला,
हो के त्यही नै हो। मेरा यी दुईटा आँखाले उनीहरू मस्ती गरेर देखेर आएको छु, ठ्याक्कै त्यही हो के त्यही हो।
होइन होला,
ए बुढाले दिमाग खाए जाने सर तपाईँ यता।
होइन होला, होइन होला, होइन होला, होइन होला, ए होइन होला, होइन होला।
कहाँ जाने हामी?
माथि जाउँ,
त्यो माथि गएर के गर्नु?
गफ गरेँ नि, के गर्ने नि?
गफ गर्न त्यति माथि जानुपर्छ त?
हेर न कति राम्रो सिन छ क्या माथि, त्यहाँ बसेर हेर्न कति मजा आउँछ। अब बिस्तारै अब
कस्तो डर लाग्यो मलाई, हजुरले किन जङ्गल ल्याउनु भएको?
के को डर, के गर्छ तिमीलाई भने? आउन एकछिन बसेर कुरा गरौँ, धेरै दिन बसी भयो। आउन आऊ, एकैछिन गफ गरेर त के हुन्छ र?
के पनि हुँदैन, जाउँ न।